नमस्कार, मेरो नाम विकास गुरुङ। म खस्रे गुरुङ सामुदायिक होमस्टेको संस्थापक अध्यक्ष हुँ। मेरो चाहिँ यो होमस्टे सञ्चालन गर्ने चाहिँ अलिकति सोच चाहिँ कसरी आयो भने जब म पहिल्यैदेखि चाहन्थेँ कि एउटा हाम्रो सांस्कृतिक कुराहरूलाई चाहिँ अलिकति त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने कन्सेप्टमा थिएँ। त्यही भएर चाहिँ म लगभग यो होमस्टे क्रममा सिरुबारी, घलेगाउँ, गोर्खाको क्लोथर जस्ता सामुदायिक होमस्टेमा मैले घुम्ने मौका पाएको थिएँ। अनि त्यहाँ हेर्दाखेरि प्राय होमस्टे सञ्चालन गरेको चाहिँ सबै गुरुङ दाजुभाइहरूको नै देखियो क्या। अनि यसो हेर्दाखेरि मलाई जहाँसम्म लाग्यो एउटा हाम्रो पर्यटनको नजिक ठाउँ, नगरकोट नजिक ठाउँ होइन, जब नगरकोटमा त्यत्रो पर्यटनहरू भित्रिन्छ भने हाम्रो यो गुरुङ समुदाय हामीसँग धेरै थियो नि, संस्कार संस्कृति कुरादेखि होइन, हरेक वेशभूषादेखि थियो। त्यो कुरालाई चाहिँ हामीले प्रवर्धन गर्न सक्यो भने हाम्रो समुदाय पनि एउटा प्रकृति वातावरणले गर्दा नै धेरै राम्रो ठाउँ हो होइन। हिमालका दृश्यहरू भए, सनराइजका दृश्य भए, यस्ता कुराहरू अनि मनमोहक अब यो हरियालीहरू भए, त्यस्ता कुराहरूले गर्दाखेरि मलाई जहाँसम्म लाग्यो कि हाम्रो गुरुङ समुदायले नै यो होमस्टे सञ्चालन गर्नुभएको रहेछ यहाँ। त्यही भएर हाम्रो नि यहाँ सञ्चालन गऱ्यो भने चाहिँ यो लगभग नगरकोट नजिक हुनाले, पर्यटनको नजिक हुनाले चाहिँ सम्भव हुन्छ कि जस्तो विचार आयो। अनि त्यही कारणले म त्यसकै दौरानपछि यहाँ समुदायभित्र आएर त्यो पश्चात साथीभाइहरूसँग सल्लाह गरियो होइन। गर्दाखेरि ठिकै छ नि त, हाम्रो अब प्रवर्धन गर्न सकिन्छ, होमस्टे सञ्चालन गर्न सकिन्छ भने गरौँ त भन्ने लगभग 2 वर्ष जति भयो हाम्रो यो कन्सेप्ट ल्याएको चाहिँ। जब हामीले 2 वर्षसम्म चाहिँ के भइरहेको थियो भने होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने भयो। एउटा हाम्रो समिति गठन गरियो। समिति गठन गर्दाखेरि जब हामी कार्यविधिको तयारीमा नि गयौँ, नगरपालिकासँग चाहिँ दर्ता गर्नुपर्ने रहेछ होइन। त्यो कुरा चाहिँ अलिकति ढिला सुस्ती भयो हाम्रो समिति, त्यो कारणले गर्दाखेरि हो। अनि त्यसपछि हाम्रो यो लगभग गर्दै गर्दा मैले अब भएन यो सामुदायिक नभए पनि निजीलाई चाहिँ सञ्चालन गर्नु न, त्यसले चाहिँ कस्तो भने हामीलाई चाहिँ अलिकति केही सिकाउँछ नि त होइन, त्यही भएर सुरुवात गरौँ भनेर चाहिँ हामीले 3टा घरले चाहिँ निजी होमस्टे सञ्चालन गर्ने तयारी गऱ्यौँ। अनि जब त्यसको दौरानमा चाहिँ अहिले अब ठ्याक्क हामीलाई त्यो निजी होमस्टे, सामुदायिक होमस्टे सञ्चालन गर्ने सोच हुँदाहुँदै हामीले त्यो अलिकति क्या कम्फर्ट नदेखेर चाहिँ निजीमा सुरु गऱ्यौँ। निजीमा सुरु गर्दा गर्दै यहाँ फेरि अनि एउटा फोर बेटर भन्ने संस्था आयो, उहाँहरूको पनि त्यो कन्सेप्ट रहेछ होइन, होमस्टेलाई कृषिलाई त्यस्तो चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने सोच रहेछ। अनि त्यही भएर उहाँहरूसँग समन्वय गरेर अहिले लगभग लगभग हामीले चाहिँ यो दौरानमा 11 घर चाहिँ होमस्टे सञ्चालन गरिसकेका छौँ। र अनि होमस्टे सञ्चालन गर्दै गर्दाखेरि हामीले होमस्टे घर मात्रै होइन, कृषिको कुराहरू यी उत्पादन हुने, किनकि यहाँ त हाम्रो जैविक कुराहरू हुन्छन् नि त, प्रायः विषादी चाहिँ अलिक कमै हुन्छन् होइन, प्रायः हाल्दैनन्। त्यही कारणले गर्दाखेरि यहाँको खानपिना पनि एकदम स्वस्थता देखिन्छ, वातावरण हिसाबले पनि स्वस्थता देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी त्यो कृषिपट्टि पनि लाग्यौँ। र अनि त्यसपछि हाम्रा बाजे बराजुहरूले गरेका पुराना जस्तै यस्ता यो सामानहरूको चाहिँ संरक्षण गरेर देखाउनु पायो भने यसको लागि त धेरै राम्रो हुने रहेछ, झन् होमस्टेलाई धेरै सपोर्ट हुने रहेछ भनेर हामीले लगभग एउटा चाहिँ सङ्ग्रहालय पनि तयार गरौँ, जुन चाहिँ मैले घले गाउँमा हेरेको थिएँ सङ्ग्रहालय, जस्तै हामीसँग भएको चिजहरू रहेछ त्यहाँ। अनि त्यही भएर मैले समुदायसँग सरसल्लाह गरियो। सरसल्लाह गर्दाखेरि प्रायः लगभग हाम्रो 50-60वटा सामान चाहिँ समुदायसँग रहेछ। अनि लगभग हामीले खरिद गरेको सामानहरू त्यस्तो छैन, सबै यहीँ नै समुदायभित्रकै भएको सामानहरूलाई चाहिँ संरक्षण गरेका छौँ। र अब हामीले चाहिँ अब गर्ने तयारी चाहिँ के गरेका छौँ भने हाम्रो अलिकति कमी कमजोरी भनेको चाहिँ जस्तो लाग्छ मेरो आफ्नो सोचमा होइन, अब हामी भर्खर सुरुवातको चरण हो, त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति सरसफाइदेखि अलिकति कम्युनिटी हलका कुराहरू भए, अनि अब जस्तै कृषिका कुराहरू अलिकति आधुनिक प्रविधिहरू पनि छन् होइन, त्यो तरिकाले गर्न पाए र अलिकति यसलाई 11जना होइन योभन्दा बढी जस्तै हामी 51 घरधुरी गुरुङहरू छौँ, 51 घरधुरीलाई चाहिँ हामीले कम्ती पनि 25जनाले चाहिँ सञ्चालन गर्न पायो भने लगभग हामी 50-60जनाभन्दा बढी मान्छेहरू राख्न सक्थ्यौँ नि। लगभग यहाँ आउने जति अहिले जुन हामीले यो सञ्चालन भएकोदेखि सुरु गरेको लगभग मान्छेहरू भन्छन् 20-30जनाको रेसियोमा आउने भनेर धेरैले मलाई फोन गरिरहेछ। तर हाम्रो यहाँ लगभग लगभग हामीले 10 घरमा त्यो 20जनाभन्दा बढी अलिक गाह्रै छ होइन। त्यो कारण किन त्यो अनुसारको तयारी भएको छैन नि त होमस्टेको, त्यही कारणले त्यो अलिकति हाम्रो त्यसलाई समस्या छ। र अरू कुरालाई वातावरणको हिसाब र यो हाम्रो चाहिँ गुरुङ संस्कार संस्कृतिको वेशभूषाहरूको अनेक विभिन्न तवरको कुराहरूले गर्दा चाहिँ हाम्रो जहाँसम्म लाग्छ नगरकोट नजिक भएर चाहिँ यो होमस्टे सञ्चालन गर्दा यसले चाहिँ राम्रो प्रवर्धन होला जस्तो चाहिँ मेरो सोचमा चाहिँ देखिन्छ। उद्घाटनको कुरो चाहिँ जब हामी उद्घाटन योभन्दा अगाडि नै गर्ने कुरो भइसकेको थियो, तर हाम्रो सबै कुराहरू चाहिँ होमस्टे साथीभाइहरूसँग चाहिँ सहकर्मीहरूसँग चाहिँ बुझ्दाखेरि अलिकति हाम्रो सबै कुराहरू चाहिँ व्यवस्थापन भएको रहन्छ। अनि त्यही कारणले गर्दा त्यो व्यवस्थापन गर्ने दौरानमा चाहिँ हामी अहिले चाहिँ लगभग सम्भव पुरा भइसकेको जस्तो अनुभव भयो र त्यसपछि चाहिँ हामी लगभग यो फोर बेटर परियोजनाले पनि यसमा सहयोग गरे भएर चाहिँ अनि फोर बेटर परियोजनासँगै नगरपालिका समेत टिम लागेर चाहिँ हामीले यो आज उद्घाटन गर्नुपर्छ भनेर सोच बनाएर चाहिँ उद्घाटन गर्ने तयारी गरेको छौँ।
अनि जस्तो भुटानी कृषि मन्त्री, कृषि तथा पशुपन्छी मन्त्रीलाई ल्याउनु भएको छ होइन उद्घाटन गर्नलाई, त्यो कसरी यो जुरो, यो किन उहाँलाई नै ल्याउनु पर्यो?
हजुर हजुर। यो कस्तो थियो भने जब फोर बेटरसँग हामी जोडिन गयो, फोर बेटरले चाहिँ यो गुरुङ समुदायको उहाँको यहाँको रहनसहन वातावरण होइन सबै कुराहरू चाहिँ उहाँले हेर्नुभयो खानपानदेखि। अनि उहाँ संस्थाको प्रतिनिधि आएर हेर्दाखेरि चाहिँ यो ठाउँमा होमस्टे राम्रो देखिन्छ, होमस्टेसँगै अनि उहाँ विशेष गरेर फोर बेटर चाहिँ कृषिलाई चाहिँ बढी आधारित हुने रहेछ होइन, केन्द्रित भएर चाहिँ काम गर्ने रहेछ। त्यो हुनाले चाहिँ हाम्रो चाहिँ यहाँ विभिन्न जातिहरू जस्तै पुरानो रैथाने चिजहरू कोदो भए, जौ होइन, मकै, धानहरू यस्तो कुराहरू चाहिँ हुने र यहाँ चाहिँ विषादी कम हुने होइन, प्रयोग गर्दा नि हुने भएर चाहिँ अनि यो कुरालाई चाहिँ कृषिलाई बढी प्रबन्धन हुने रहेछ भनेर अनि उहाँको कन्सेप्ट भनेको चाहिँ एउटा गुरुङ बस्तीलाई नमुनै गुरुङ बस्ती बनाउँ कि भन्ने सोचमा आउनु भएको रहेछ। त्यही भएर चाहिँ हामीले कृषिलाई बढी प्रयत्न गरेर चाहिँ जब हामीले गाईबस्तुहरू पालेका रहेछौँ होइन, कृषि काम गरेका रहेछौँ, तर त्यसलाई चाहिँ व्यवस्थित तरिकाले गरेर रहन्छौँ कि हामीले त्यो कुरा चाहिँ अहिले फोर बेटरले सिकाउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ हामीले लगभग एउटा घरलाई चाहिँ नमुना घर भनेर चाहिँ हामीले लगभग तयारीको दौरानमा छ, त्यो घर चाहिँ अहिले हामीले देखाउँछ पनि। अनि त्यही घर देखाउनलाई नै उहाँहरूले चाहिँ ल फोर बेटरले के काम गर्यो भनेर चाहिँ सोध्नु भएको रहेछ। उहाँ अहिले आउने कृषि मन्त्री उहाँहरू पनि संयोजक हो, त्यही भएर चाहिँ ल त्यो नमुना बस्ती पनि हेरौँ न भन्ने त्यो कन्सेप्टले चाहिँ उहाँहरूले गर्नुभयो। ठिक छ, हामी त्यो अनुसार तयारी गर्छौँ, बोलाउनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। अनि ठिक छ हामी हेर्छौँ त्यसो भए भनेर चाहिँ उहाँहरू आउने जमर्को गर्नुभयो।
फोर बेटरले चाहिँ के के सहयोग गरेको छ तपाईँहरूलाई?
अहिलेसम्म फोर बेटरले गरेको भनेको होमस्टेलाई अलिकति हामी ढिला सुस्ती थियौँ, त्यसलाई चाहिँ छिटो प्रवर्धन गर्ने र त्यसको लागि तयारी भयो। अनि अर्को कुरा कृषिलाई चाहिँ कसरी अलिकति आधुनिकरणले नै गर्नु सक्छ भन्ने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ उहाँले तालिमको दौरानमा सिकाउँदै हुनुहुन्छ र यस्तो तालिमहरू धेरै दिने हाम्रो समुदायमा के के आवश्यकता छ त्यो आधारित कुराहरू चाहिँ उहाँले दिने तयारीमा हुनुहुन्छ।
जस्तो अब धेरैवटा होमस्टे डुल्नु भएको छ होइन यो सुरु गर्नुभन्दा अगाडि, ती सबै होमस्टेभन्दा यो के कुरामा फरक छ अथवा के छ यसको विशेषता?
हजुर, हाम्रो चाहिँ खासै भन्नुपर्दा वातावरणको हिसाबले र चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो जस्तै सनराइज भयो, सनसेट देख्ने भयो, हिमालका कुराहरू भए, धेरै हरियाली भए होइन, त्यस्तो कुराहरूले चाहिँ। अनि त्यसपछि अर्को कुरा भनेको हाम्रो कृषिमा चाहिँ अलिकति विषादी रहित चाहिँ उत्पादन गर्ने हुनाले चाहिँ, किनकि अहिलेको मान्छेहरूलाई चाहिँ स्वास्थ्यको एकदम महत्त्वपूर्ण छ नि त होइन, त्यो कारणले गर्दा त्यसको स्वास्थ्यको अलिकति त्यो क्याको लागि नि हिफाजतको लागि नि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ होमस्टे अलिक फरक हुन्छ कि जस्तो चाहिँ मैले सोच देखेको छु।
यो होमस्टे महँगो हुन्छ कि अरू जस्तै सामान्य उस्तै
होइन, यो खासै सामान्य छ यसको। यो नगरकोटको हिसाबले हेर्दाखेरि त एकदमै
त्यस्तो प्याकेज भन्न मिल्छ?
प्याकेज भन्दाखेरि हामीले चाहिँ हाम्रो एउटा समितिको चाहिँ हाम्रो त्यसको नेतृत्व गरेका छौँ। त्यसको कुराको चाहिँ हामीले चाहिँ लगभग एउटा व्यक्तिलाई चाहिँ 1200 रूपले चाहिँ खाना खाजा खुवाउने कि भन्ने कुरो छ। चाहिँ होमस्टे सञ्चालन गर्यो भनेको 11 घर हो। 11 घरमा चाहिँ हामीले एउटा रुममा चाहिँ दुईवटा बेड राखेका छौँ। त्यसमा चाहिँ लगभग पर बेडमा एकजना सुत्ने भन्नाले दुईजना लगभग 22 जनासम्म चाहिँ 22 देखि 25 जनाको रेसियोमा चाहिँ हामीले राख्न सक्ने सम्भावना देखेका छौँ।
तपाईँले एकजनालाई 1200 लिनुहुन्छ, तपाईँले ग्रुप आउँदा समूहमा आउँदा त्यो खालको केही त्यसमा हुन सक्ने?
अब त्यो चाहिँ हाम्रो समितिको नीति नियमभित्र चाहिँ त्यसलाई केही तलमाथि गर्ने भन्ने चाहिँ सल्लाह भएको छ। त्यो चाहिँ अप्सनको रूपमा राखेका छौँ हामीले।
जस्तो अनि अर्को कुरा जस्तो यहाँ चाहिँ विषादी रहित स्थानीय परिकारहरू होमस्टेमा बसेर यहाँ आउने पर्यटकहरूले चाख्न पाउँछन्, होइन त?
हजुर हजुर हजुर, एकदम एकदम मजाले। हजुर, अब मेन चाहिँ कस्तो भने यहाँ दुई प्रकारले चाहिँ हामीले खाना खुवाउन सक्छौँ होइन। जस्तै हामीले आफ्नै करेसाबारी बनाएर उत्पादन गरिरहेको चिजहरू चाहिँ उहाँले आफै पकाएर खाने हाम्रै चुलोमा होइन, आगोमा पकाएर खाने भयो नि इच्छा, अथवा ग्यासमा पकाएर खाने भयो भने त्यो कुराले पाउनु, उहाँ आफैले स्वयंले पकाएर खाने भयो भने पाउनुभयो, हामीले पकाएर दिने भयो भने पाउनु, उहाँहरूले मजाले पाउनुहुन्छ कि त्यो तरिकाले चाहिँ हामीले दुई तवरले चाहिँ होमस्टे चाहिँ खानपिनको लागि व्यवस्थापन गरेका।
यहाँ टुरिस्ट चाहिँ कता कताबाट कसरी कसरी कुन कुन बाटोबाट आउँछन्?
यहाँको टुरिस्ट आउने बाटो चाहिँ हाम्रो यो धेरैजसो चाहिँ यहाँ यो नगरकोट मिस्टिक हुँदै अनि रोहिणी भन्ज्याङ र ठुलो चौर भ्यू टावर र ठुलो चौर डाँडा हुँदै चाहिँ यो खस्रे गाउँमा भित्रिन्छन्, जुन चाहिँ उहाँ जङ्गल सफारी गर्नेहरू धेरैजसो चाहिँ यहाँ। अब मैले निजी होमस्टे चलाउँदै गर्दाखेरि चाहिँ जर्मनका भए अस्ट्रेलियन टोली अस्ति मात्रै 10 जनाको टोली आएर नर्सहरू यहाँ बसेर गयो यो होमस्टेमा होइन।
बसेर त्यसपछि उहाँहरूले एउटा शिविर पनि सञ्चालन गरेर गर्नुभयो। अस्ति अमेरिकन टोली एउटा आउनुभएको थियो, उहाँ दुईजना परिवार, उहाँहरू चाहिँ मिस्टिकमा बास बस्ने तर खानपिन चाहिँ यहाँ आफै उहाँहरूले स्वयं पकाएरै खाएर जानुभयो कि त्यसको स्वाद चाहिँ उहाँ धेरै। अनि पछि चाहिँ उहाँहरूले के भन्नुभयो भने म मेरो परिवारै यहाँ लिएर आउँछु, तेरै घरमा बस्ने गरेर आउँछ भनेर जानुभएको छ, मेलहरू लिएर जानुभएको छ कि मेरो।
जस्तै स्थानीय परिकार भन्नुभयो, स्थानीय परिकारमा चाहिँ अब के के चाहिँ खुवाइराख्नु भएको छ अहिले?
हामीले स्थानीय प्रकार भन्नाले चाहिँ अहिले धेरै जसो चाहिँ कोदोको आइटमहरू होइन, कोदोको जस्तै रोटी सेलरोटी भए, अनि कोदोको ढेँडो भए होइन, कोदोको जाँड भए, कोदोको रक्सी भए स्पेसल होइन, हो त्यो तरिका। त्यसपछि मकै भए, लोकल मकै भए, साग भए होइन, जस लोकल उत्पादित चिजहरू चाहिँ सबै कुराहरू चाहिँ यहाँ अब लगभग त्यो विस्थापित हुँदै जाने जुन रैथाने बालीहरू नि हामीले चाहिँ त्यसलाई पुनरुत्पादन गर्दै त्यसलाई संरक्षण गर्दै त्यो गर्नु खोजिरहेको छौँ हामीले।
जस्तो यहाँ चाहिँ होमस्टेमा आएर बस्ने बाहेक अरू वरिपरि हेर्ने स्थानहरू, घुम्ने ठाउँहरू के के छन्?
अब यहाँ खासै होमस्टेमा आउँदाखेरि चाहिँ हाम्रो विशेष गरेर हेर्ने चाहिँ अब हिमालयहरू भए होइन, अन्नपूर्ण धेरै हिमालयहरू छन्, त्यो सबै कुराहरू मलाई त्यति ज्ञान छैन। त्यसपछि सनराइज यहीँबाट बस्दा नै सनराइज र सनसेट मजाले हेर्न सक्नुहुन्छ। अनि वातावरण हिसाबले पनि एकछिनै हुस्सु लागेको हुन्छ, एकछिनै होइन खुल्ला हुन्छ, त्यस्तो टाइपको छ। त्यसपछि जङ्गलहरू धेरै छन् र अहिले हाम्रो जङ्गलै सामुदायिकको कुरा गर्दा पनि अहिलेको एउटा यो बागमती सरकारले गरेको नै यो प्रथम प्रयास नै जुन हाम्रो दिगो वन व्यवस्थापन भन्ने सामुदायिकमा चाहिँ हाम्रोमा त्यो कार्यक्रमको योजना चाहिँ सफल भएको छ अहिले। र अब
लगानी कति छ तपाईँहरूको अहिलेसम्म यहाँ 11 घरमा? होइन,
अहिले हाम्रो खासै लगानी चाहिँ अब हामीले त्यही हाम्रो आफ्नै सबै घरमै भएको चिजहरू चाहिँ संरक्षण गरेर एउटा हामीले चाहिँ त्यो सेतो तन्ना र सरसफाइको कुराहरूलाई मात्रै ध्यान दिएर खासै त्यस्तो खर्च छैन। हामीले सुरुवात गर्दा चाहिँ अहिले त्यही 5-6 हजारको रेसियोमा जति चाहिँ खर्च गरेर सञ्चालन गरिरहेछौँ।